महानगरको डोजर एक्सन, फिर्के खोला मिचेर बनाइएका 26 अवैध संरचना पहिलो दिनमै ध्वस्त। सुदन गुरुङमाथि छानबिन तीव्र, आधा काम सकियो, बयानपछि प्रमाणसहित अन्तिम प्रतिवेदन बुझाइने। बाल विवाह र दाइजो विरुद्ध उपसभामुख ठाकुरको हुङ्कार, मधेसका कुरीति हटाउन छोरीहरूलाई शिक्षा दिनुपर्नेमा जोड। शिक्षा मन्त्री पोखरेलको घोषणा, विदेशी विश्वविद्यालय सम्बद्ध कलेज र कन्सल्टेन्सीलाई लगाम लगाउन नयाँ नियमावली। परराष्ट्र मन्त्री खनालको घोषणा, वैदेशिक नियोग अब प्रशासनिक अड्डा मात्र नभई लगानी केन्द्र बन्ने। नेपालको वैदेशिक सम्बन्धको नयाँ मोड, आर्थिक, कूटनीतिक र सफ्ट पावर मुख्य आधार स्तम्भ बन्ने। सभामुख अर्याल निष्पक्ष नभएको प्रतिपक्षको गम्भीर आरोप, रासोपाको प्रभावमा परेर संसदमा निरीह बनेको टिप्पणी। चुरे संरक्षण र हरित रोजगारीका लागि बजेट बढाउन माग, वार्षिक 5 लाख रोजगारी सिर्जना गर्न नागरिक अभियानको दबाव। इपान चुनावको सरगर्मी, बिजुली खेर गए ऊर्जा उत्पादकदेखि बैंकसम्म डुब्ने उत्तम लोन लामाको चेतावनी। सरकारी उद्योग बन्द हुनु दुःखद, हेटौँडा सिमेन्ट उद्योगलाई सरकारले जसरी पनि सञ्चालन गर्ने मन्त्री यादवको घोषणा। जेनजी नेत्री सरिस्मा थापाको गर्जन, सरकारलाई प्रश्न सोद्धा विरोधी देख्ने सोच र भाषा बदल्न चेतावनी। स्थानीय सरकारको लोभलाग्दो काम, कालीकोटको राजकोटमा ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरूलाई घरमै पुगेर सामाजिक सुरक्षा भत्ता। नेपालमा पत्रकारलाई घुस दिन खोजेको हल्लाप्रति चिनिया दूतावासको कडा आपत्ति, चिनिया पक्ष गहिरो रूपमा स्तब्ध। आफ्नै गढमा अध्यक्ष ओली अल्पमतमा, नेतृत्व हस्तान्तरणका लागि चौतर्फी दबाव सिर्जना। एमालेको अभूतपूर्व निर्णय, मिनबहादुर गुरुङको अरबौंको विवादित दान जग्गा फिर्ता गर्ने ऐतिहासिक घोषणा। विद्यादेवी भण्डारीको शक्तिशाली पुनरागमन, एमाले सुम्पियो पूर्व राष्ट्रपतिले मागेकै ऐतिहासिक र गरिमामय जिम्मेवारी। गुन्डुमा 9 घण्टे म्याराथन बैठक, ओलीको चर्को असहमति बीच बन्यो शक्तिशाली पार्टी पुनर्गठन कार्यदल। झापामा बालेनसँग ऐतिहासिक पराजय बेहोरेका ओलीलाई आफ्नै सारथीहरूद्वारा पदबाट राजीनामाको ठाडो सुझाव। एमालेमा बास संस्कृतिको अन्त्य, गम्भीर सङ्कटमा फँसेका अध्यक्ष ओलीद्वारा सङ्कट मोचनका लागि एकता कार्ड। ओलीको चतुर रणनीतिक राजनीतिको पटाक्षेप। अन्तत पौडेल र पोखरेलले बैठकमा दिए अप्रत्याशित सरप्राइज। एमालेको नयाँ वरीयता क्रम सार्वजनिक, ओलीपछि बादल दोस्रो, बस्नेत पुगे सबैभन्दा अन्तिम स्थानमा। योगेश भट्टराईको वरीयतामा उल्लेख्य सुधार, महासेठलाई पछि पार्दै उपमहासचिवको दोस्रो स्थान कायम। स्वेच्छाचारी सरकार विरुद्ध एमालेको भीषण जेहाद, महँगी र दलित हिंसा विरुद्ध देशव्यापी भण्डाफोर गर्ने निर्णय। काङ्ग्रेस सभापति गगन थापाद्वारा राष्ट्रिय समता दिवसको स्मरण, ऐतिहासिक अधिकार रक्षाका लागि गरे ठूलो प्रतिबद्धता। बृहत एकताका साथ 15औं महाधिवेशनमा होमिन नेता नैनसिंह महरको आह्वान, गुटबन्दी अन्त्य गर्न विशेष जोड। सभापति गगन थापालाई नेता रमेश लेखकको सुझाव, विगतको इतिहासबाट पाठ सिक्दै हदैसम्म लचिलो बन्नुहोस्। रासोपा सांसद सृष्टि भट्टराईको गुनासो, अरू भ्रष्ट हुँदा नबोल्नेले मलाई सुन्दर देखिएकै आधारमा आलोचना गरे। नेपालले सन्तुलित कूटनीति अपनाउनुपर्छ, विश्व राजनीतिक द्वन्द्वबीच राष्ट्रिय हित संरक्षणमा मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको जोड। काङ्ग्रेस नफुटाउन नेतृत्वलाई नेविसंघको कडा दबाव, केन्द्रीय कार्यालयमा धरना दिँदै महाधिवेशन सुनिश्चित गर्न माग। बाल स्वास्थ्य रक्षा देशको उच्च प्राथमिकता बन्नुपर्छ, मिनबहादुर गुरुङद्वारा 71 करोडको बाल अस्पतालको साँचो हस्तान्तरण। नेपाल तरुण दलको केन्द्रीय अध्यक्षमा मनिष कोइराला नियुक्त, महाधिवेशन सम्पन्न गर्ने प्रमुख जिम्मेवारी सहित नयाँ नेतृत्व। गोरखाको मनोकामना जाँदै गरेको जीप भयानक दुर्घटनामा भारतीय नागरिक सहित 2 जना गम्भीर घाइते। पूर्व मन्त्री उमाशंकर अरगरियाले फेसबुक मार्फत नेकपा एमाले परित्याग गरे, अब स्वतन्त्र भएर जनतामाझ रहने घोषणा। कञ्चनपुरको होटलभित्रै सञ्चालकमाथि भयो निर्मम कुटपिट, सीसीटीभी फुटेज भाइरल भएपछि प्रहरीले थाल्यो अनुसन्धान। हुम्ला बाजुरा सीमा विवादको सत्य तथ्य छानबिन गर्न एसएसपीको नेतृत्वमा उच्चस्तरीय छानबिन टोली तत्काल कार्यक्षेत्रमा परिचालन। सिन्धुलीको सुनकोशी नदीमा नुहाउने क्रममा डुबेर 2 अबुध बालकको दर्दनाक मृत्यु, गाउँ शोकमा डुब्यो। भारतमा होटेलको काम दिने प्रलोभन देखाई रक्सी खुवाएर नेपालीको मृगौला झिक्ने गिरोह विरुद्ध उजुरी। FIVB को नयाँ विश्व वरीयतामा नेपाली महिला भलिबल टोलीले 107 स्थानको अभूतपूर्व छलाङ मार्न सफल। मालदिप्सलाई सोझो सेटमा हराउँदै नेपाल काबा महिला भलिबल च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गर्न सफल। IPL मुम्बईलाई 30 रनले स्तब्ध पार्दै राजस्थान रोयल्स सनसनीपूर्ण रूपमा प्लेअफमा प्रवेश गर्न सफल। होर्मुज जलमार्गमा बिछाइएका विस्फोटक पदार्थ हटाउन बेलायती नौसेना युद्धस्तरमा तयारी गर्दै शान्ति सम्झौताको पर्खाई। पाकिस्तानको क्वेटामा शक्तिशाली बम विस्फोट हुँदा 24 जनाको मृत्यु, 82 जना बढी घाइते। रुसद्वारा युक्रेनमा शक्तिशाली हाइपरसोनिक क्षेप्यास्त्र प्रहार, राष्ट्रपति जेलेन्स्कीले तेस्रो पटक आक्रमण भएको दावी गरे। र अन्तिम प्रसङ्ग रहनेछ, अमेरिका र इरानबीच आजै ऐतिहासिक सम्झौताको घोषणा हुन सक्ने, विश्व राजनीतिमा नयाँ तरङ्ग। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 जेठ 11 गते सोमबार, मे 25 2026 ज्येष्ठ शुक्ल नवमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। पोखरा महानगरपालिकाले फिर्के खोलाको मापदण्ड मिचेर निर्माण गरिएका अवैध संरचना भत्काउन सुरु गरेको छ। कास्की जिल्ला अदालतले विभिन्न संघ संस्थाको रिट खारेज गरेपछि आइतबारदेखि महानगरले डोजर चलाएको हो। पहिलो दिन स्थानीयको सहयोगमा वडा नम्बर 4, 5, 7, 8 र 18 का 26वटा स्थायी तथा अस्थायी संरचनाहरू भत्काइएका छन्। मेयर धनराज आचार्यको उपस्थितिमा 0 किलोमिटर स्थित लायन्स क्लबको भवनबाट अभियानको औपचारिक सुरुवात गरिएको थियो। 35 दिने सूचनालाई अटेर गरेपछि महानगरले यो कदम चालेको हो। नापजाँच प्रतिवेदन अनुसार फिर्के खोलामा 160वटा अवैध संरचना पहिचान भएका छन्। मेयर आचार्यका अनुसार सार्वजनिक सम्पत्ति संरक्षण गर्ने यो अभियान अब पोखरा बस पार्क हुँदै महानगरका सबै क्षेत्रमा निरन्तर अघि बढ्नेछ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले आधा काम सकेर अब उहाँको बयान लिने तयारी गरेको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी नेतृत्वको समितिले तोकिएको 15 दिनभित्रै तथ्य र प्रमाणसहितको स्पष्ट प्रतिवेदन बुझाउने स्पष्ट पारेको छ। व्यवसायी दीपक भट्टसँगको साझेदारी र सम्पत्ति विवरणमा सेयर लुकाएको विवादपछि 9 वैशाखमा राजीनामा दिनुभएका सांसद गुरुङको सम्पत्ति विवरण समितिले केलाइसकेको छ। समितिले दोषी वा निर्दोष जे भए पनि अदालतको फैसला जस्ता स्पष्ट कारणसहित किटान गर्ने बताएको छ। छानबिन समितिबाट सफाई पाएको खण्डमा प्रधानमन्त्री बालेन शाहको रोजाइमा गुरुङ पुनः गृहमन्त्री बन्ने सम्भावना रहेको चर्चा छ। समितिले आफ्नो प्रमाण बोल्ने भन्दै निष्पक्ष प्रतिवेदन ल्याउने दावी गरेको छ। उपसभामुख रुबी कुमारी ठाकुरले मधेसमा व्याप्त दाइजो प्रथा र बालविवाह विरुद्ध निरन्तर लडिरहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिकाद्वारा आयोजित उन्मूलन कार्यक्रममा उहाँले छोरीलाई बोझ मान्ने लैङ्गिक विभेदको अन्त्य गर्दै माता सीताको भूमिमा छोरी जन्मनुलाई सौभाग्य मान्नुपर्ने बताउनुभयो। कार्यक्रममा सांसद नीतिमा कार्की भण्डारीले शिक्षाको उज्यालोले मात्र यस्ता कुसंस्कार हटाउन सक्ने उल्लेख गर्दै छोरीहरूलाई पढाउन आग्रह गर्नुभयो। सो अवसरमा बिना दाइजो विवाह गर्ने जोडी र बुहारी पठाउने अभिभावकहरूलाई सम्मान गरिएको थियो। चन्द्रनगर गाउँपालिकाले बालविवाह न्यूनीकरणका लागि 20 वर्ष पार गरेर विवाह गर्ने छोरीहरूलाई मण्डपमै 50,000 रुपियाँ र कक्षा 12 सम्म पढ्ने छोरीहरूलाई प्रोत्साहन स्वरूप 11,000 रुपियाँ नगद प्रदान गर्दै आएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विदेशी विश्वविद्यालयसँग सम्बन्धन प्राप्त कलेजहरूलाई प्रभावकारी रूपमा नियमन गर्न नयाँ नियमावली ल्याउने तयारी भइरहेको बताउनु भएको छ। आइतबार आयोजित कार्यक्रममा मन्त्री पोखरेलले विदेशी कलेजहरूबारे धेरै गुनासो आएकाले व्यवस्थित गर्न मन्त्रालयले नियमावलीको मस्यौदा तयार गरी अर्थ र कानून मन्त्रालयमा पठाइसकेको जानकारी दिनुभयो। त्यहाँबाट राय आएपछि मस्यौदा परिषदमा पेश गरिनेछ। नयाँ नियमावलीले सम्बोधनको आधार र नियमनको ढाँचा प्रष्ट गर्नेछ। हाल शिक्षा मन्त्रालयले शिक्षा नियमावली, शैक्षिक परामर्श, कन्सल्टेन्सी संस्था नियमन र विदेशी कलेज नियमन सम्बन्धी तीनवटा नियमावली एकसाथ अघि बढाएको छ। शिक्षा ऐन तत्काल नआउने र भएकाले अन्तरिम व्यवस्थाका रूपमा यी नियमावली ल्याउन लागि हो। साथै स्थानीय तहसँगको समन्वयमा शिक्षक दरबन्दी मिलानको काम समेत सुरु भइसकेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको परराष्ट्र सेवालाई समय सापेक्ष परिमार्जन गर्दै आर्थिक कूटनीतिमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ। आइतबार परराष्ट्र सेवा दिवस 2083 का अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै मन्त्री खनालले मन्त्रालय र वैदेशिक नियोगहरूलाई परिणाममुखी बनाउनु पर्ने बताउनुभयो। उहाँले वैदेशिक नियोगहरू केवल प्रशासनिक अड्डा मात्र नभई प्रत्यक्ष लगानी, पर्यटन प्रवर्धन र प्रविधि हस्तान्तरणका केन्द्र बनाउनु पर्ने स्पष्ट पार्नुभयो। विश्व भूराजनीतिमा भइरहेको तीव्र परिवर्तन, जलवायु सङ्कट र प्रविधिका चुनौती सामना गर्न कूटनीतिक चातुर्य आवश्यक रहेको उहाँको भनाइ छ। मन्त्रालयमा पूर्ण रूपमा योग्यता प्रणाली लागू गर्ने प्रतिबद्धता जनाउँदै मन्त्री खनालले परराष्ट्र मन्त्रालयलाई राष्ट्रिय सुरक्षा र समृद्धिको पहिलो घेराका रूपमा स्थापित गर्ने र सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउने संकल्प व्यक्त गर्नुभयो। परराष्ट्र सचिव अमृत बहादुर राईले बदलिँदो विश्व परिवेशमा नेपालको परराष्ट्र सम्बन्धलाई परम्परागत राजनैतिक दायराबाट माथि उठाउँदै आर्थिक कूटनीतिलाई प्रमुख प्राथमिकतामा दिनुपर्नेमा जोड दिनुभएको छ। परराष्ट्र सेवा दिवसका अवसरमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सचिव राईले राष्ट्रिय हित र समृद्धिका लागि आर्थिक र सार्वजनिक कूटनीतिको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले वैदेशिक लगानी आकर्षण, व्यापार प्रवर्धन र पर्यटन विस्तारलाई कूटनीतिको केन्द्रमा राख्नुपर्ने आवश्यकता औँलाउनुभयो। नेपालको सांस्कृतिक विविधता, आध्यात्मिक परम्परा र प्राकृतिक सौन्दर्य जस्ता सफ्ट पावरलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रभावकारी रूपमा प्रस्तुत गर्नुपर्ने उहाँको भनाइ छ। सचिव राईले मन्त्रालयका कर्मचारीहरूमा पेसागत मर्यादा र जवाफदेहिता हुनुपर्नेमा जोड दिँदै परराष्ट्र मन्त्रालयलाई आधुनिक एवं सक्षम संस्थाका रूपमा विकास गर्ने संकल्प व्यक्त गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका विपक्षी दलहरूले प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको भूमिका निष्पक्ष नरहेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा कांग्रेस सांसद गीता कुमारी सेन्दाङ, एमाले सांसद साजिदा सिद्दिकी खातुन र नेकपा सांसद पार्वती विश्वकर्माले सभामुखको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाउनु भएको हो। कांग्रेस सांसद सेन्दाङले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन रुलिङ समेत गर्न नसकी सभामुख निरीह बनेको जिकिर गर्नुभयो। त्यस्तै एमाले सांसद खातुनले सभामुख अर्याल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको घेराभन्दा बाहिर निस्कन नसकेको र संसदमा फेर नदेखिएको आरोप लगाउनुभयो। नेकपा सांसद विश्वकर्माले सभामुख संसदप्रति पूर्वाग्रही बनेको आरोप लगाउँदै राज्यका हरेक निकायमा 51% महिला प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने माग समेत राख्नुभयो। पर्यावरणीय लोकतन्त्रका लागि नागरिक अभियानले चुरे क्षेत्रको दिगो संरक्षण, सम्वर्धन र पुनरुत्थानका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा अभियानका संयोजक नरेन खतिवड़ाले वातावरणीय सुरक्षा सुनिश्चित भएका योजनाहरूमा मात्रै पुँजीगत बजेट छुट्याउनु पर्नेमा जोड दिनुभयो। अभियानले आगामी बजेटमा कुल राष्ट्रिय बजेटको कम्तीमा 20% शिक्षा र 10% स्वास्थ्य क्षेत्रमा विनियोजन गरी सार्वजनिक सेवालाई गुणस्तरीय बनाउन सुझाव दिएको छ। त्यसैगरी जैविक कृषि, पर्यटन, साना उद्योग, वन, नवीकरणीय ऊर्जा र सूचना प्रविधिको विकास मार्फत वार्षिक 5 लाख रोजगारी तथा स्वरोजगारी सुनिश्चित गर्न पर्याप्त बजेट माग गरिएको छ। चुरे मधेस र समग्र देशको जीवनसँग जोडिएकाले यसको दिगो विकासका लागि बजेट बढाउन ध्यानाकर्षण गराइएको हो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका वरिष्ठ उपाध्यक्ष प्रत्याशी उत्तम भ्लोन लामाले जलविद्युत क्षेत्र अत्यन्तै संवेदनशील मोडमा रहेको बताउनु भएको छ। जेठ 29 गते हुने साधारण सभाका लागि प्यानल घोषणा गर्नुभएका लामाले जलविद्युत क्षेत्र स्थानीय समस्या, निर्माण लागत र जग्गाको मूल्य वृद्धि जस्ता चुनौतीसँग जुधिरहेको उल्लेख गर्नुभयो। उहाँले हालको कार्यशैली र नीतिगत संरचना परिवर्तन नगरे सरकारले लक्ष्य लिएको 30,000 मेगावाट विद्युत उत्पादन सम्भव नहुने र धेरै भए 10,000 मेगावाट मात्र पुग्ने दावी गर्नुभयो। सरकारले न्यूनतम सुधार गर्दै निजी क्षेत्रलाई विश्वासमा लिए 30,000 मेगावाट सहजै उत्पादन हुने उहाँको भनाइ छ। लामाका अनुसार सरकार र निजी क्षेत्रको सामूहिक प्रयासले नेपालमा 1.5 देखि 2 लाख मेगावाटसम्म विद्युत उत्पादन गरेर उपयोग गर्न सकिने सम्भावना छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले आर्थिक सङ्कटका कारण बन्द हिटौँदा सिमेन्ट उद्योगको निरीक्षण गर्नुभएको छ। उहाँले सरकारी स्वामित्वको उद्योग बन्द हुनु दुखद भएको बताउँदै यसलाई नियमित सञ्चालन गर्न सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। मन्त्री यादवले निजी उद्योगहरू नाफामा चल्ने तर सरकारी उद्योग बन्द हुने अवस्थाको अन्त्य गर्न मन्त्रालयले आवश्यक अध्ययन गरिरहेको जानकारी दिनुभयो। उद्योगका निमित्त महाप्रबन्धक शिवनारायण शाहले मेसिन पुरानो र जीर्ण भएको तथा आर्थिक अभावले कच्चा पदार्थ जुटाउन नसक्दा उत्पादन ठप्प भएको बताउनुभयो। उहाँले कर्मचारीहरूले 11 महिनादेखि तलब नपाएको, बिजुली महसुल र आपूर्तिकर्ताको बक्यौता बाँकी रहेको समस्या सुनाउनुभयो। विक्रमसम्म 2033मा स्थापित यो उद्योगको समस्या समाधान गर्न व्यवस्थापन र कर्मचारीको सहयोग आवश्यक रहेको मन्त्रीले बताउनुभयो। जेनजी नेत्री सरिश्मा थापाले जेनजी आन्दोलन सत्ता प्राप्तिका लागि नभई सुशासन, पारदर्शिता र संस्थागत सुधारका लागि भएको बताउनु भएको छ। स्वतन्त्र नागरिक अभियानद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले दण्डहीनताको अन्त्य, सार्वजनिक सेवामा सुधार र राज्य सबैको अभिभावक बन्नुपर्ने मागका लागि आन्दोलन भएको उल्लेख गर्नुभयो। थापाले मलाई बोल्न दे सरकार भन्दै सुरु भएको आन्दोलन अचेल चुपचापमा बदलिएको प्रति चिन्ता व्यक्त गर्नुभयो। सरकारलाई रचनात्मक प्रश्न गर्दा विरोधीको रूपमा चित्रित गरिएकोमा गुनासो गर्दै उहाँले सडकमा रगत बगाएर ल्याएको सरकारलाई आफैले प्रश्न नगरे कसले गर्ने भनी प्रश्न गर्नुभयो। हिजोको सरकारले गलत गरेकै कारण आन्दोलन भएको भन्दै उहाँले आजको सरकारलाई प्रश्न गर्नु हिजोको सरकारलाई राम्रो भन्नु नरहेको प्रश्न पार्नुभयो। कालीकोटको राजकोट नगरपालिकाले ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सहजताका लागि घर दैलो पुगेर सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई निरन्तरता दिएको छ। बैंकसम्म पुग्न र घण्टौं लाइन बस्न असहज हुने भएपछि नगरपालिकाले टोलमै पुगेर तेस्रो चौमासीको भत्ता वितरण गरेको नगर प्रमुख धर्मराज शाहीले जानकारी दिनुभयो। यस कार्यबाट नागरिकहरूले लाठी टेकेर बैंक धान्नुपर्ने र शास्ति भोग्नुपर्ने बाध्यता हटेको छ। 75 वर्षीय स्थानीय गवदे लुहार र उहाँकी पत्नी मना लुहारले हिँड्न नसकिने उमेरमा घरमै पैसा पाउँदा ठूलो सुविस्ता भएको भन्दै खुसी व्यक्त गर्नुभयो। नगरपालिकाले विभिन्न ओडाहरूमा राष्ट्रिय वाणिज्य बैंक र ग्लोबल आइएमई बैंक मार्फत गाउँ तथा ओडा कार्यालयबाटै भत्ता वितरण गरिरहेको छ। यो कदमले स्थानीय जनतामा सरकारको अनुभूति गराएको छ। नेपाल स्थित चिनिया दूतावासले चिनिया नागरिकले नेपाली राजनीतिज्ञका विरुद्ध नकारात्मक रिपोर्ट बनाउन मिडियाका पत्रकारहरूलाई घुस दिने प्रयास गरेको भन्ने हल्लाप्रति आपत्ति जनाएको छ। आइतबार विज्ञप्ति जारी गर्दै दूतावासले यस हल्लाबाट चिनिया पक्ष गहिरो रूपमा स्तब्ध भएको उल्लेख गरेको छ। दूतावासका प्रवक्ताले चीनको जानाजानी बदनाम गर्ने यस्ता कार्यहरूको कडा शब्दमा निन्दा गर्दै चीनले सधैँ अन्य देशहरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्त पालना गर्दै आएको बताउनुभयो। चीनले नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता र राजनीतिक स्थिरतालाई निरन्तर समर्थन गरेको विज्ञप्तिमा उल्लेख छ। दूतावासले यी हल्लाहरूको गम्भीर, गहन र पूर्ण अनुसन्धान गर्न तथा संलग्न व्यक्तिहरूलाई नेपाली कानून अनुसार कडा सजाय दिन नेपाल सरकारसँग आग्रह गरेको छ। नेकपा एमालेको सचिवालय बैठक अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डोमा 4 दिनसम्म सञ्चालन भई आइतबार राति सम्पन्न भएको छ। 9 घण्टासम्म चलेको अन्तिम दिनको बैठकमा आम निर्वाचनमा बेहोर्नु परेको ऐतिहासिक पराजय, पार्टी पुनर्गठन, आन्तरिक वरीयता परिमार्जन र सरकारका काम कारवाहीका विषयमा सघन र टसमस बहस भएको छ। बैठकले निर्वाचन नतिजाको वस्तुनिष्ठ समीक्षा गर्न र समग्र संगठनात्मक जीवनको पुनर्गठनका लागि सुझाव प्रतिवेदन तयार पार्न उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा 15 सदस्यीय उच्चस्तरीय कार्यदल गठन गरेको छ। कार्यदलमा उपाध्यक्षहरू विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट, छविलाल विश्वकर्मा र 7वटै प्रदेशका इन्चार्जहरू सदस्य हुनुहुन्छ। कार्यदललाई एक महिनाभित्र आफ्नो विस्तृत समीक्षा र सुझाव प्रतिवेदन सचिवालयमा पेश गर्ने समयावधि तोकिएको छ। यो बैठक एमालेको आन्तरिक लोकतन्त्र र शक्ति सन्तुलनका दृष्टिकोणले अत्यन्तै अर्थपूर्ण र अभूतपूर्व देखिएको छ। 2082 फागुन 21 गते सम्पन्न आम निर्वाचनमा पार्टीले इतिहासकै सबैभन्दा ठूलो धक्का बेहोरेपछि पहिलोपटक बसेको यो समीक्षा बैठकमा अध्यक्ष ओली स्पष्ट रूपमा अल्पमतमा पर्नु भएको छ। 19 सदस्यीय सचिवालयमा अध्यक्ष ओलीको पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत मात्र उभिनु भएको थियो भने उपमहासचिव लेखराज भट्टले मध्यमार्गी मत राख्नु भएको थियो। विगतमा अध्यक्ष ओलीलाई हर संकटमा बलियो आड भरोसा दिँदै आउनुभएका उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेल नै यो पटक परिमार्जनको पक्षमा उभिएपछि बैठकको समीकरण बदलिएको हो। उहाँहरूले आम नेता कार्यकर्ताको भावना समेट्दै अध्यक्ष ओलीलाई मार्ग प्रशस्त गरेर सम्मानित अभिभावकका रूपमा बस्न र पार्टी पुनर्गठनको बाटो खोलिदिन आग्रह गर्नुभएको थियो। बैठकमा 5 उपाध्यक्ष मध्ये 4 जना महासचिव, उपमहासचिव योगेश भट्टराई र 9 मध्ये 8 सचिवहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा नेतृत्व परिवर्तनको आवश्यकता औलाउनु भएको थियो। सचिव खगराज अधिकारीले त अध्यक्षकै नेतृत्वमा एमाले सगरमाथाको उचाइमा पुगेको र अहिले कचना कबलमा झरेको भन्दै नेतृत्व असफल भएको निष्कर्ष बिम्बमा प्रस्तुत गर्नुभएको थियो। सचिव शेरधन राईले पुनर्गठन कार्यदलको औचित्यमाथि प्रकाश पार्नु भएको थियो। सुरुका दिनहरूमा अध्यक्ष ओलीले आफू कुनै पनि हालतमा नेतृत्व नछाड्ने अडान लिँदै मलाई नसम्झाउनुहोस्, म नेतृत्व छाड्दिन, अहिले नेतृत्व बदल्ने कुरा गरेर समय खर्च नगर्नुहोस् भन्दै कडा बालहट देखाउनु भएको थियो। उहाँले मूल नेतृत्वको विषयमा बहस, मतभेद र सुझाव सङ्कलन नगर्ने शर्तमा मात्र कार्यदल बनाउन सक्ने जिकिर गर्नुभएको थियो। तर बहुसंख्यक पदाधिकारीहरूले जहाँ जसको कमजोरी हो त्यसलाई अध्ययनको विषय बनाउनु पर्ने अडान राखेपछि ओली पछि हट्न बाध्य हुनुभएको हो। अन्तिम दिनको जवाफमा भने ओली निकै नरम रूपमा प्रस्तुत हुँदै एमालेलाई एकता, एकता र फेरि पनि एकताको आवश्यकता छ भन्दै कारबाहीको साटो एकताको भाषा बोल्नु भएको थियो। राजनीतिक विश्लेषकहरूले एमालेको यो संकटलाई ओलीको युज एन्ड थ्रो नीति र शक्ति एवं नेतृत्वको अन्त्यहीन चाहनाको परिणामका रूपमा व्याख्या गरेका छन्। विगतमा 2070 सालदेखि नै संसदीय दलको नेता बन्न वामदेव गौतमसँग र नवौं महाधिवेशनमा अध्यक्ष बन्न ईश्वर पोखरेलसँग आन्तरिक सम्झौता गरी शक्तिमा पुगेपछि उनीहरूलाई नै किनाराकृत गरेको इतिहास नेताहरूले स्मरण गरेका छन्। पछिल्लो समय विष्णु पौडेल र शङ्कर पोखरेललाई समेत लडाउन खोजेपछि दुवै नेताले ओलीको रणनीति बुझेर विपक्षमा उभिने निर्णय गरेको बताइएको छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा बेहोरेको अनपेक्षित नतिजापछि तत्कालीन महासचिव माधव कुमार नेपालले चुनावको अन्तिम परिणाम नआउँदै नैतिकताका आधारमा पदबाट राजीनामा दिएर एउटा उच्च राजनीतिक संस्कार प्रदर्शन गर्नुभएको नजिर पार्टीभित्रै जीवितै छ। 18 वर्षपछि ठ्याक्कै त्यस्तै नीति भोग्दा पनि ओलीले नैतिक जिम्मेवारी नलिएको भन्दै तीव्र आलोचना भइरहेको छ। आम निर्वाचनमा ओली आफ्नै गृहक्षेत्र झापा 5बाट काठमाडौँका पूर्व मेयर बालेन्द्र शाहसँग 49,614 मतको फराकिलो अन्तरले पराजित हुनुभएको थियो भने एमालेका सबै पदाधिकारीहरूले चुनाव हारेका थिए। प्रत्यक्षतर्फ मात्र 9 सिटमा खुम्चिएको पार्टी समानुपातिकमा 14,45,000 मतसहित तेस्रो स्थानमा पुगेको छ, जबकि रासोपाले 51 लाख भन्दा बढी मत ल्याएर 122 सिटसहित पहिलो दल बनेको छ। गत वर्ष भदौमा जेन्जी उमेर समूहको शान्तिपूर्ण आन्दोलनमा सरकारले निर्मम दमन गर्दा 23 युवाको ज्यान गएपछि ओली सरकार ढलेको र सोही दम्बका कारण चुनावमा धक्का लागेको विश्लेषण गरिएको छ। यो ऐतिहासिक सचिवालय बैठकले केही महत्वपूर्ण दूरगामी निर्णयहरू समेत गरेको छ। बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको 10 महिनादेखि होल्डमा राखेको पार्टी सदस्यता नवीकरण गर्दै उहाँले मागे बमोजिमको राजनीतिक जिम्मेवारी निर्णय गरेको छ। पार्टीलाई एकताबद्ध बनाएर लैजान भण्डारीको भूमिका आवश्यक रहेको निष्कर्ष बैठकले निकालेको हो। यसैगरी पार्टीले 2081 असोजमा व्यवसायी मिनबहादुर गुरुङ दम्पतिबाट कलङ्कीमा बन्ने भनिएको करिब 1 अर्ब रुपियाँ बराबरको नयाँ कार्यालय भवन दानमा लिने भनी गरिएको पुरानो निर्णय पूर्ण रूपमा उल्टाएको छ। दाता गुरुङ दम्पतिलाई धन्यवाद दिँदै उक्त विवाद प्रस्ताव फिर्ता गर्ने र नयाँ कार्यालय भवन एमालेकै स्वामित्वमा रहेको मदन नगर बल्खुको आफ्नै जमिनमा निर्माण गर्ने निर्णय गरिएको छ। मदन नगरमा भवन निर्माण सम्भव रहेको प्राविधिक प्रतिवेदनका आधारमा उपमहासचिव लेखराज भट्टले सो जानकारी दिनुभएको हो। बैठकले पार्टीका पदाधिकारीहरूको आन्तरिक वरीयतामा देखिएको विवादलाई समेत सच्याएको छ। यसअघि प्रस्तावित वरीयतामा तेस्रो स्थानमा राखिनुभएका उपमहासचिव योगेश भट्टराईको वरीयता परिमार्जन गरी उहाँलाई दोस्रो नम्बरमा ल्याइएको छ भने रघुवीर महासेठ तेस्रो स्थानमा पुग्नु भएको छ। उपमहासचिवहरूमा क्रमशः लेखराज भट्ट, योगेश भट्टराई, रघुवीर महासेठ रहनुहुनेछ। समग्र वरीयतामा अध्यक्ष ओलीपछि उपाध्यक्ष रामबहादुर थापा बादल, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्त, शङ्कर पोखरेल र उपमहासचिवहरू रहेका छन् भने सचिव महेश बस्नेत 19औं अर्थात् अन्तिम स्थानमा रहनु भएको छ। संगठनलाई प्रविधि मैत्री बनाउन अबदेखि नयाँ सदस्यताका लागि अनलाइन फारम भर्ने व्यवस्था मिलाइएको छ र सम्पूर्ण सदस्यहरूलाई यथाशीघ्र सदस्यता नवीकरण गर्न निर्देशन दिएको छ। यसका अतिरिक्त एमाले सचिवालय बैठकले वर्तमान सरकार स्वेच्छाचारी ढंगले सञ्चालन भएको र लोकतन्त्रको बाटोबाट विचलित भएको ठहर गर्दै कडा आपत्ति जनाएको छ। विशेष गरी भन्सार प्रशासनमा भइरहेको चरम अनियमितता, सुकुम्बासी समस्या समाधानमा सरकारले देखाएको उदासीनता र प्रधान न्यायाधीशको नियुक्ति एवं वरीयताको विषयमा चालिएका विवादित कदमहरूको बैठकले तीव्र आलोचना गरेको छ। मुलुकमा बढ्दै गएको अस्वाभाविक महँगी, दलित समुदायमाथिको श्रृङ्खलाबद्ध हिंसा र सरकारले संसदलाई छलेर ल्याउन लागेको अध्यादेशको घोर भर्त्सना गर्दै एमाले संगठनले सरकारका यी गलत काम कारबाही विरुद्ध आगामी दिनमा देशव्यापी रूपमा भण्डाफोर अभियान सञ्चालन गर्ने औपचारिक घोषणा गरेको छ। एमाले नेतृत्वले आगामी असारको दोस्रो साताका लागि केन्द्रीय कमिटिको बैठक समेत आह्वान गरेको छ, जहाँ कार्यदलको प्रतिवेदनमाथि विस्तृत छलफल गरी भावी रणनीति तय गरिनेछ। यस बैठकले पार्टीको आन्तरिक शुद्धिकरण र भावी आन्दोलनको खाका कोर्ने विश्वास नेताहरूले व्यक्त गरेका छन्। आम निर्वाचनको गम्भीर धक्का र आन्तरिक शक्ति सन्तुलनमा आएको ठूलो फेरबदलका बीच सम्पन्न यस बैठकले नेपालको राष्ट्रिय राजनीतिमा दूरगामी र अर्थपूर्ण प्रभाव पार्ने राजनीतिक विश्लेषकहरूको मत रहेको छ। आगामी दिनमा कार्यदलले बुझाउने प्रतिवेदन र त्यसका आधारमा हुने संगठन परिमार्जनले एमालेको नयाँ दिशा तय गर्नेछ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले 74 वर्ष अगाडि 2009 साल जेठ 10-12 गते जनकपुरमा सम्पन्न पाँचौं महाधिवेशनबाट दलित समुदायको जातीय छुवाछुत र विभेदलाई दण्डनीय अपराध घोषणा गरेको ऐतिहासिक अग्रसरता स्मरण गर्नुभएको छ। पार्टीको 12औं महाधिवेशनले प्रत्येक वर्ष जेठ 10 गते राष्ट्रिय समता दिवस मनाउने निर्णय गरेको थियो। गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले पुनर्स्थापित प्रतिनिधि सभाबाट मुलुकलाई जातीय भेदभाव र छुवाछुतमुक्त घोषणा गरेको तथा संविधानमा दलित अधिकार लिपिबद्ध भएको उपलब्धिलाई उहाँले उल्लेख गर्नुभयो। सभापति थापाले संविधानमा व्यवस्था गरिएका दलित अधिकारको प्रभावकारी कार्यान्वयन, आवश्यक कानून संशोधन र दलित समुदायको आत्मसम्मान एवं मूल प्रवाहीकरणका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने प्रण गर्नुभएको छ। नेपाली कांग्रेसका नेता नन्यसिंह महरले पार्टीभित्रको एकता, विश्वास र सहकार्य आजको प्रमुख आवश्यकता भएको बताउनु भएको छ। नेपाली कांग्रेस सुदूरपश्चिम प्रदेशद्वारा धनगढीमा आयोजित बृहत्तर एकता तथा जागरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले फुटेर नभई जुटेर नै कांग्रेस र देश बलियो हुने धारणा राख्नुभयो। कांग्रेस लोकतन्त्र र जनताको आशाको केन्द्र भएकाले बृहत एकताका साथ 15औं महाधिवेशनमा होमिनुको विकल्प नभएको उहाँले प्रश्न पार्नुभयो। विचार फरक भए पनि हृदय टाढिन नहुने भन्दै उहाँले कसैलाई हराउनेतर्फ नलागी सबैलाई जोड्नुपर्नेमा जोड दिनुभयो। अग्रजहरूको त्याग र महाभारतको प्रसंग उल्लेख गर्दै उहाँले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संगठन बलियो बनाउन आग्रह गर्नुभयो। नेपाली कांग्रेसका नेता रमेश लेखकले पार्टीको अस्तित्व जोगाउन सभापति गगन थापालाई विगतको इतिहासबाट पाठ सिक्दै हदैसम्म लचिलो बन्न सुझाउनु भएको छ। संस्थापन इतर पक्षद्वारा धनगढीमा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले नेतृत्वको कठोरताले पार्टीलाई दुर्घटनातर्फ धकेल्ने चेतावनी दिनुभयो। पार्टीभित्र चुनिँदै गएको आन्तरिक मतभेद व्यवस्थापन गर्न तत्कालीन नेताद्वय गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाले देखाएको ऐतिहासिक एकताको दृष्टान्त नै अहिलेको संकटको अचूक औषधि भएको उहाँको दावी छ। नेता लेखकले पार्टीको बृहत्तर एकताका लागि नेतृत्वले दम्भ त्याग्नुपर्ने र निवर्तमान सभापति शेरबहादुर देउवाको ऐतिहासिक योगदानको यथोचित कदर गर्नुपर्ने दुईवटा स्पष्ट शर्त समेत राख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सृष्टि भट्टराईले सामाजिक सञ्जाल मार्फत आफूमाथि भइरहेका आलोचनाहरूलाई पाखण्डपनको पराकाष्ठा भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। अरू भ्रष्ट हुँदा मौन बस्नेहरूले आफूलाई केवल सुन्दर देखिएकै आधारमा आलोचना गरिरहेको उहाँले बताउनुभयो। आफू पहिले प्रश्न गर्ने ठाउँबाटै संसदमा पुगेको स्मरण गराउँदै उहाँ आलोचकहरूलाई आफ्नो भूमिका, विचार र सोच फराकिलो बनाउन सचेत गराउनु भएको छ। देशको व्यतिथिका कारण नै नयाँ पुस्ता राजनीतिमा आएको स्पष्ट पार्दै उहाँले युवा पुस्ता चुप लागेर नबस्ने तर धेरै बोलिराख्ने पक्षमा पनि नरहेको उल्लेख गर्नुभयो। उहाँले आलोचनाका कारण निराश नहुने दृढता समेत व्यक्त गर्नुभएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले विश्व राजनीतिमा देखिएको विद्यमान परिस्थितिमा नेपालले सन्तुलित कूटनीति अपनाउँदै अघि बढ्नुपर्ने बताउनु भएको छ। गणेशमान फाउन्डेसन गण्डकी प्रदेश समितिद्वारा पोखरामा आयोजित समसामयिक भू राजनीतिक विषयक अन्तर्क्रियामा उहाँले शक्ति राष्ट्रबीचको द्वन्द्वले विश्वको सामाजिक र आर्थिक क्षेत्र प्रत्यक्ष प्रभावित भएको उल्लेख गर्नुभयो। विश्व परिवेश तीव्र रूपमा परिवर्तन भइरहेका बेला नेपालले आर्थिक, सामाजिक र राजनीतिक स्थायित्व कायम गर्नुपर्नेमा जोड दिँदै मुख्यमन्त्री पाण्डेले हित संरक्षणका लागि सम्पूर्ण नेपाली एकताबद्ध हुन अपरिहार्य रहेको बताउनुभयो। कार्यक्रममा फाउन्डेसनका अध्यक्ष दुर्गाप्रसाद तिमिल्सिना, बुद्ध छिरिङ मोक्तान र आनन्दराज मुल्मीले लौहपुरुष गणेशमान सिंहको प्रजातान्त्रिक आन्दोलन र त्यागबारे चर्चा गर्नुभएको थियो। नेपाल विद्यार्थी संघ नेवी संघका कार्यकर्ताहरूले नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा धरना दिएका छन्। पार्टीभित्र एकता कायम गर्न, नेवी संघको 12औं महाधिवेशनको मिति घोषणा गर्न तथा संगठनलाई सक्रिय र चलायमान बनाउन दबावस्वरूप उनीहरूले सांकेतिक विरोध प्रदर्शन गरेका हुन्। कार्यकर्ताहरूले पार्टी कार्यालयका विभिन्न कक्ष बाहिर प्लेकार्ड टाँस्दै party unity first, ego later र 12औं महाधिवेशन सुनिश्चित गर जस्ता नारा मार्फत नेतृत्वको ध्यानाकर्षण गराएका थिए। धरनामा सहभागी विद्यार्थी नेताहरूले कांग्रेसभित्रको आन्तरिक एकता सुदृढ हुनुपर्ने र त्यसको सुरुवात विद्यार्थी संगठनबाटै हुनुपर्ने बताएका छन्। उनीहरूले गुट उपगुट भन्दा माथि उठेर संगठन र पार्टीलाई एकताबद्ध बनाउन ठोस पहल गर्नुपर्ने धारणा राख्दै युवालाई निर्णायक भूमिकामा ल्याउन माग गरेका छन्। भाटभटेनी सुपर मार्केटका अध्यक्ष मिनबहादुर गुरुङले 71 करोड रुपियाँ भन्दा बढी आर्थिक सहयोगमा बुढा नीलकण्ठ क्षेत्रमा निर्माण गरिएको Kathmandu institute of child health बाल अस्पतालको साँचो अध्यक्ष डाक्टर भगवान कोइरालालाई हस्तान्तरण गर्नुभएको छ। गुणस्तरीय उपचार सुनिश्चित गर्न अस्पताल निर्माण गरिएको उल्लेख गर्दै अध्यक्ष गुरुङले बाल स्वास्थ्य रक्षा देशको उच्च प्राथमिकता बन्नुपर्ने र आफ्नो आजीवन समाजसेवा गर्ने संकल्प सफल बनेको बताउनुभयो। सो अस्पतालको उद्घाटन श्री श्री जगद्गुरु शङ्कराचार्यले गर्नुभएको थियो। कार्यक्रममा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भारतमा ताजमहल बने जत्तिकै महत्त्वका साथ नेपालमा यो बाल अस्पताल निर्माण भएको धारणा व्यक्त गर्नुभएको थियो। नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलको केन्द्रीय अध्यक्षमा मनिष कोइराला नियुक्त हुनुभएको छ। कांग्रेस सभापति गगन कुमार थापाले पार्टीको विधान बमोजिम काठमाडौँका कोइरालालाई अध्यक्ष पदमा नियुक्त गर्नुभएको हो। गत वैशाख 21 गते बसेको केन्द्रीय कार्यसमाध समिति बैठकको निर्णयअनुसार सभापति थापाले कोइरालालाई नियुक्त गर्नुभएको कांग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। म्याद समाप्त भई कार्यसमिति स्वतः विघटन भएपछि तरुण दलको अध्यक्ष पद रिक्त थियो। नवनियुक्त अध्यक्ष कोइरालालाई 9 बुँदे स्पष्ट कार्यदेशसहित तोकिएको समयभित्रै तरुण दलको महाधिवेशन सम्पन्न गर्ने मुख्य जिम्मेवारी दिएको छ। गोरखाको आबु खैरिनीबाट मनोकामनातर्फ जाँदै गरेको ग 1 च 5567 नम्बरको जीप रामसाहब घाटमा दुर्घटना हुँदा दुईजना घाइते भएका छन्। दुर्घटनामा जीपका चालक मकवानपुर राक्सीडाङका 24 वर्षीय सुजन घलान र 18 वर्षीय भारतीय नागरिक अरविन्द कुमार शाह घाइते भएको प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठले जनाएका छन्। गम्भीर घाइते भारतीय नागरिक शाहलाई उपचारका लागि चितवनको मौलाकाली अस्पताल लगिएको छ भने चालक घलानको आबु खैरिनी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री उमाशंकर अरगरियाले फेसबुक मार्फत पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका छन्। चुनावमा अन्तर्घात गर्नेहरूलाई पार्टीले पुरस्कृत गरेको, कार्यकर्ताको मूल्याङ्कन नभएको र जिल्ला नेतृत्वबाट पटक पटक अपमानित हुनु परेकाले राजीनामा दिनु परेको उनले अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गर्दै उल्लेख गरेका छन्। केन्द्रीय तहमा जानकारी गराउँदा पनि सुनवाई नभएपछि बाध्य भएर एमाले छाडेका अरगरिया तत्काल कुनै पनि दलमा प्रवेश नगरी स्वतन्त्र भएर जनताको बीचमा रहने बताएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 4 महेन्द्रनगरको 4 नम्बर गल्लीमा रहेको ग्रान्ड पेसिफिक होटलका सञ्चालक गोविन्द चन्दमाथि कुटपिट भएको छ। शनिबार राति 5-6 जनाको अज्ञात समूहले होटलमै पुगेर चन्दमाथि आक्रमण गरी घाइते बनाएको प्रहरीले जनाएको छ। पुरानो रेसिपीका कारण झगडा भएको आशंका गर्दै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी नेत्रमणि गिरीले घटनाको अनुसन्धान र संलग्न युवाहरूको खोजी तीव्र पारिएको जानकारी दिए। होटल सञ्चालकमाथि भएको उक्त कुटपिटको सीसीटीभी फुटेज अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। हुम्ला र बाजुरा सीमा क्षेत्रको पछिल्लो विवाद छानबिन गर्न सरकारले एसएसपीको नेतृत्वमा उच्चस्तरीय छानबिन टोली गठन गरेको छ। गृह मन्त्रालयको आकस्मिक बैठकले टोलीलाई तत्काल कार्यक्षेत्रमा खटिन निर्देशन दिएको प्रवक्ता आनन्द काफ्लेले बताए। मन्त्रालयले घटनास्थलमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको विशेष टोली परिचालन गरिसकेको छ। भविष्यमा यस्ता घटना दोहोरिन नदिन जिल्ला सुरक्षा समितिलाई उच्च सतर्कता अपनाउन भनिएको छ। यो छानबिन टोलीले स्थलगत अध्ययन गरी विवादको चुरो पत्ता लगाई सुझावसहितको प्रतिवेदन गृह मन्त्रालयमा बुझाउनेछ। सिन्धुलीको सुनकोशी गाउँपालिका 5 सितखा स्थित सुनकोशी नदीमा नुहाउने क्रममा डुबेर दुई बालकको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा सुनकोशी गाउँपालिका 3 का 9 वर्षीय सफल मगर र सोही पालिकाको बन्दीपुर बस्ने 10 वर्षीय युकेश विक रहेका छन्। नदीमा डुबेका मगरको शव स्थानीय बासिन्दाले नदी किनारबाट निकालेका थिए। अर्का बालक विकको शव भने घटना लगत्तै पुगेको विपद व्यवस्थापन बेस खुरकोटको प्रहरी टोलीले नदीभित्रबाट फेला पारेर बाहिर निकालेको प्रहरीले जनाएको छ।
होटलमा आकर्षक रोजगारीको प्रलोभन देखाएर सिन्धुलीका एक पुरुषलाई मदिराको मातमा भारतको चण्डीगढ पुर्याई गैरकानुनी रूपमा मृगौला झिकिएको छ। पीडितलाई कलङ्कीबाट रक्सी खुवाउँदै सुनौली नाका हुँदै भारत पुर्याएर बन्धक बनाई डर त्रास र जबरजस्तीमा पारी बायाँ मृगौला निकालिएको हो। नेपाल फर्केपछि पीडा असह्य भएपछि आफू ठगिएको थाहा पाएका उनले 6 लाख रुपियाँ नदिएको र ठगिएको भन्दै मानव बेचबिखन अनुसन्धान ब्युरोमा कारबाही र क्षतिपूर्तिको माग गर्दै उजुरी दिएका छन्। नेपाली महिला टोलीले फेडरेसन इन्टरनेसनल डी भलिबल FIVB को नयाँ विश्व वरीयतामा ऐतिहासिक छलाङ मारेको छ। आइतबार सार्वजनिक वरीयता अनुसार नेपाल 107 स्थान सुधार गर्दै 58 स्थानमा उक्लिएको हो, जुन यसअघि 165 स्थानमा रहेको थियो। हाल नेपाली टोली काठमाडौँमा जारी काबा महिला भलिबल प्रतियोगितामा प्रतिस्पर्धा गरिरहेको छ। प्रतियोगितामा दुई खेलमध्ये नेपाली बलियो टोली भारतसँग 3-2 सेटको कडा प्रतिस्पर्धात्मक हार बिहोरेको थियो भने किर्गिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। घरेलु भूमि त्रिपुरेश्वर स्थित राखेप कड़हलमा आइतबार भएको खेलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपाल काबा महिला च्याम्पियनसिपको सेमिफाइनलमा पुगेको छ। समूह एमा रहेको नेपालको 3 खेलबाट यो दोस्रो जित हो। पहिलो खेलमा भारतसँग हारेको नेपालले 7 अङ्कसहित शीर्ष स्थान ओगटेको छ। मालदिप्स भने प्रतियोगिताबाट बाहिरिएको छ। समूह विजेताको टुङ्गो सोमबार हुने भारत र किर्गिस्तानको खेलले लगाउनेछ भने नेपालले आगामी शुक्रबार इरान वा काजाकस्तान मध्ये एक टोलीसँग सेमिफाइनल खेल्नेछ। मुम्बई इन्डियन्सलाई 30 रनले पराजित गर्दै राजस्थान रोयल्स आइपिएलको प्लेअफमा प्रवेश गरेको छ। जितसँगै 16 अङ्कसहित चौथो स्थानमा उक्लिएको राजस्थानले पन्जाब र कोलकाताको प्लेअफ यात्रा समेत समाप्त गरिदिएको छ। वानखडे स्टेडियममा 206 रनको लक्ष्य पछ्याएको मुम्बई 175 रनमा समेटियो। मुम्बईका सूर्यकुमारले 60 रन बनाए पनि जोफ्रा आर्चरको 3 विकेट प्रेरित राजस्थानले खेल आफ्नो पक्षमा पार्यो। यसअघि राजस्थानले 205 रन बनाएको थियो। अब एलिमिनेटरमा राजस्थानले तेस्रो स्थानको सनराइजर्स हैदराबादको सामना गर्ने तय भएको छ। बेलायतको नौसेनाले हर्मुज जलमार्गमा बिछ्याएका विस्फोटक पदार्थहरू हटाउने तयारी गरिरहेको छ। जिब्राल्टरमा रहेको बेलायती जहाज RFA लाइमबेमा सयौं सैनिकहरू आवश्यक सरसामानका साथ तयारी अवस्थामा छन्। इरानका कारण जलमार्ग प्रभावित हुँदा तेल र ग्यास आपूर्तिमा असर परेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पले कारबाहीमा सहयोग गर्न आग्रह गरेका छन्। बेलायत र फ्रान्स मिलेर यस क्षेत्रलाई सुरक्षित बनाउन जहाजहरूमा ड्रोन र हतियार जडान गर्दैछन्। युद्ध सुरु भएयता करिब 6000 जहाजहरू यस जलमार्गमा आवजात गर्न पाएका छैनन्। पाकिस्तानको क्वेटा स्थित रेलवे ट्र्याकमा शक्तिशाली बम विस्फोट हुँदा कम्तीमा 24 जनाको मृत्यु भएको छ भने 82 जना घाइते भएका छन्। दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सैन्य कर्मचारी सवार रेललाई लक्षित गरी आइतबार सो विस्फोट गराइएको हो। विस्फोटका कारण एउटा मालवाहक रेल लिकबाट छटिएको र लगत्तै त्यस क्षेत्रमा गोली हानाहान समेत भएको अल जजिराले जनाएको छ। विस्फोटको तीव्र धक्काका कारण रेल नजिकै पार्किङ गरिएका 10 सवारी साधन र आसपासका भवनका झ्यालका सिसाहरूमा ठूलो क्षति पुगेको प्रहरीले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले किएभ क्षेत्रमा गरिएको सामूहिक आक्रमणका क्रममा शक्तिशाली हाइपरसोनिक ओरेस्निक ब्यालिस्टिक क्षेप्यास्त्र प्रयोग गरेको दावी गरेको छ। आणविक वा परम्परागत हतियार बोक्न सक्षम उक्त क्षेप्यास्त्र युक्रेनमा तेस्रो पटक प्रयोग गरिएको हो। यसअघि नोभेम्बर 2024 र जनवरीमा प्रयोग गरिएको यो मिसाइलले यसपटक बिला सेरक्वा सहरलाई निशाना बनाएको छ। रुसी राष्ट्रपति पुटिनका अनुसार ध्वनिको गतिभन्दा 10 गुणा तीव्र कुद्ने यो क्षेप्यास्त्रले गहिरा भूमिगत बङ्करहरू समेत ध्वस्त पार्ने क्षमता राख्छ। आजका लागि अन्तिम प्रसङ्ग। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अमेरिका इरान युद्धका विषयमा केही घण्टाभित्रै सुखद समाचार आउन सक्ने र सम्झौता घोषणा हुने बताएका छन्। भारत भ्रमणमा रहेका रुबियोले यस सम्झौता मार्फत होर्मुज जलमार्गबारे राष्ट्रपति ट्रम्पको चिन्ता समाधान हुने जनाएका छन्। इरानले भने ट्रम्पको दावी खारेज गर्दै पूर्ण सम्झौताका लागि 60 दिन लाग्ने बताएको छ। अर्कातर्फ इरानको आणविक कार्यक्रम पछि धकेलिने र आक्रमण रोकिने भन्दै इजरायली प्रधानमन्त्री नेतान्याहु र अमेरिकी सेनेटरहरूले यस कदमको तीव्र आलोचना गरेका छन्। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।